हेलो नमस्कार छ ज्यार च्यानलमा यहाँ सबैलाई स्वागत छ। आज हामी कैलाश महादेव धामको दर्शन गर्न जाँदैछौँ।
सर्लाही हरिवनमा रहेको कैलाशपुरी महादेव धाम हामी शिवचर्चाका टोली भदौको सोमबारको दिन दर्शन गर्न गएका थियौँ। कैलाशपुर जाने क्रममा बाटोमा आश्रम पनि छ भन्ने कुरा थाहा भएपछि हामी शिवचर्चाको टोलीहरूसँग थोरै थोरै पैसा उठाएर एक बोरा चामल, दाल, तेल पनि आश्रममा लगेर दिएका थियौँ। आश्रमभित्रको कम्पाउन्डभित्रको केही दृश्यहरू पनि क्याप्चर गर्ने मौका पाएँ। भित्र घुम्दै गर्दा र बुझ्दै गर्दा रुमहरू पनि पस्न थाले हाम्रा टोलीहरू र एकजना आमा बित्नु भएको कुरा थाहा भयो। के गरी बित्नुभयो भन्ने कुरा चासो लाग्न थाल्यो र आश्रमकै महिला सहकर्मी, उहाँ अकाउन्टेन्टमा काम गर्नुहुँदो रहेछ, उहाँसँग थोरै कुराकानी गऱ्यौँ।
उद्धार गरेको थियौँ।
सबै यहाँ उद्धार गरेकै हुन्।
तिनी चाहिँले भत्ता खाउन्जेल राखे राखे राखे, मर्ने बेलामा रोडमा च्याउ लिएर आएको, त्यहाँ उद्धार गरेर ल्याएको थियौँ।
चाहिँ यहाँको
त्यही त एकजना बित्नु भएर चाहिँ के भयो, खास के भयो त?
उहाँको एज पुगिसकेको थियो, हामीले उहाँलाई बिरामी नै लिएर आएको थियौँ।
ए
हामीलाई चाहिँ शङ्का थियो उहाँलाई टिबी भएको छ भनेर हामीले जचाएको थियौँ लगेर, तर होइन रहेछ।
ए ए
ल्याउँदाखेरि नै उहाँको अवस्था नै धेरै नै अब गाह्रो नै थियो उहाँलाई।
ए
अब खानपिन बिस्कुट मात्र खाएर, अब बिस्कुट मात्र खाइरहनु हुन्थ्यो सुरु सुरुमा, पछि पछि त्यो पनि छोड्नुभयो। अब बिस्तारै बिस्तारै अब उहाँको हामीले हेल्थ कन्डिसन नै खराब हुँदा नै लिएर आएको हो।
ए उपचार त गर्नुभएको थियो?
उपचार अब गरेको हो, देखाएको हो, अब रोग पत्ता लगाउन सकेन।
त फेरि यहीँ आएर बित्नु भएको छ यसो हस्पिटलतिर
अब यहीँ आएर बित्नुभयो, अब उहाँ बिरामी
के डिस्चार्ज भएको थियो कि के भएको थियो हस्पिटलमा गइसकेपछि?
हस्पिटल हामीले लिएर गएको थियौँ, तर अहिले होइन, एक हप्ता 10 दिन अगाडि लिएर गएको थियौँ।
ए
त्यसो अब त्यहाँ ल्याएपछि अब उहाँको एजले गर्दा एज बुढी भइसक्नु भएको थियो, उहाँ भर्खरको हुनुहुन्न, एज अब बुढी भइसकेपछि आश्रममा अब हरेक एज ग्रुपको हुनुहुन्छ।
त्यो त हो। अब त्यही भन्नु खोजेँ मैले चाहिँ, उपचार चाहिँ यहाँबाट हुन्छ कि हुँदैन उपचारको लागि?
उपचार हुन्छ, हाम्रो सबैजना यहाँ सबैजना साइकेट्रिक नै हुनुहुन्छ, अनि उपचार नभइकन त उहाँको स्वास्थ्य कन्डिसन, हेल्थ कन्डिसन कसरी राम्रो हुन्छ?
ए हो र? त्यही त।
उपचार हुन्छ, हाम्रो मन्थली हेल्थ क्याम्पहरू हुन्छ, मन्थली साइकेट्रिक डक्टर आउनुहुन्छ, आई क्याम्पहरू हुन्छ,
हस्पिटल रहेछ नि त भित्रै।
ए
अनि हाम्रो मेडिसिनहरू दिनका लागि स्वास्थ्यकर्मी हुनुहुन्छ।
ए हप्ता हप्तामा दिन आउनुहुन्छ कि मन्थली?
होइन, मन्थली आउनुहुन्छ, महिनामा। अनि त्यसपछि उहाँहरूलाई केही भयो भने हामीले हस्पिटल लिएर जान्छौँ, र भइहाल्यो भने पनि हाम्रो यहाँ अलरेडी हेल्थ एसिस्टेन्ट स्वास्थ्यकर्मी हुनुहुन्छ कि, अनि सानो चोटपटक लाग्यो भने उहाँले हेर्नुहुन्छ।
ए हुनुहुन्छ? ए त्यही त, यो तपाईँहरूले चाहिँ के अरे बाटोबाट चाहिँ उठाएर चाहिँ यहाँ ल्याउनुहुन्छ होइन? बाटोमा त्योहरूलाई नि उठाएर ल्याउनुहुन्छ होइन?
हजुर, बेवारिसहरूलाई
अनि त्यही त उहाँहरूलाई चाहिँ अब यो के त्यो ल्याइसकेपछि उनीहरूको उपचार पनि सँगसँगै गर्नुहुन्छ कि ल्याएर?
हजुर, उहाँको उपचार भन्दा पनि उहाँलाई चेकअप गराउँछौँ के रोग छ कि भनेर।
त्यही त्यही त।
हाम्रो मेन मेन रोग हाम्रो चेकलिस्टमा दुई चारवटा रोगहरू हुन्छ, त्यो हामीले चेकअप गराउने अनि त्यसपछि लिएर आउने आश्रम। अनि अब उहाँ हामीलाई शङ्का पनि हुन्छ नि त, अब हेल्थ पर्सन अलरेडी भइसकेपछि आश्रममा सिम्टम्स अनुसार हामीले चाहिँ यता स्वास्थ्य चौकी लिएर जान्छौँ। अनि स्वास्थ्य चौकीबाट भएन भने प्राइभेटबाटै भयो भने पनि हामीले चाहिँ चेकअप गराउँछौँ उहाँहरूको।
ए यहाँ चाहिँ उपचार चाहिँ त्यति यिनै चाहिँ त्यति हुँदैन, प्राथमिक मात्रै हुन्छ।
यहीँ चाहिँ हामीले सक्दैनौँ, यहाँ अब हरेक मेसिन टुल्स।
प्राथमिक।
त ल्याउन सकिँदैन।
त्यो त भयो।
हजुर।
ल धन्यवाद। हामी खास त यहाँ मन्दिर घुम्न आएको थिएँ। अब यहाँ आजै फेरि बित्नु भएको रहेछ एकजना, त्यही भएर।
उहाँको एजले गर्दा बित्नु भएको भन्दा भयो, रोगले भन्दा पनि एजले गर्दा बित्नु भएको।
त्यही त, बित्नुभन्दा अगाडि यसो उपचार सुपचार यहाँबाट भयो कि भएन भन्ने कुरा
10 दिन अगाडि चाहिँ उहाँलाई लिएर गएको थियौँ, भनेको स्वास्थ्य चौकी लिएर गएको थियौँ, रोग पत्ता लगाउन सकिएन। र उहाँलाई हामीले भर्खरै श्रावणमा लिएर आएको, एक महिना मात्र भएको ल्याएको पनि, एक महिना मात्र।
हस् त धन्यवाद। यसरी उद्धार गर्ने यहाँलाई भगवान् शिवगुरुले सधैँ दया गर्नुहुनेछ।
आश्रम घुमिसकेपछि कैलाशपुरी महादेव थानमा पुगेर शिवगुरुको दर्शन गर्दै त्यहाँको वरिपरिका दृश्यहरूसँग रमाउन थाल्यौँ।
शिवगुरुको गरेर भजन, भवसागर पर तरौ सजना। शिवगुरुको गरेर भजन, भवसागर पर तरौ सजना। मरेपछि माटो हुने चोला, दान धर्म नगर्नेलाई गर्छन् सबले हेला। दान धर्म नगर्नेलाई गर्छन् सबले हेला।
मन्दिरहरू रहेको छन्, ठुला ठुल्ठुला बनाएर चाहिँ
धन दौलत जाँदैन साथमा, जब शरीर पुग्नेछ घाटैमा। धन दौलत जाँदैन साथमा, जब शरीर पुग्नेछ घाटैमा। शिवगुरुको गरेर भजन, भवसागर पर तरौ सजना।
कैलाशपुरीको कैलाशपुरी महादेवको दर्शन।
यति गरे यति गर्छु भन्दारी जीवन बित्यो, केही गर्नु सक्नु छैन, कालले नै जित्यो। यति गरे यति गर्छु भन्दारी जीवन बित्यो, केही गर्नु सक्नु छैन, कालले नै जित्यो।
अझ सायद 2 वर्षपछि होला हौ कैलाशपुरी शिव मन्दिर पनि घुम्न पाइयो।
शिव नाममा जपौ है परौ तारा, शिव मलाई लगाउँछ सबलाई पर। संसारमा आएपछि हामीले जानुपर्छ, चौरासीको चक्रबाट हामीले छुट्नुपर्छ।
त्यही अवस्था भए पनि कैलाशपुरी नै शिवको दर्शन गर्न पायो।
संसारमा आएपछि हामीले जानुपर्छ, चौरासीको चक्रबाट हामीले छुट्नुपर्छ।
टाढा शिव ध्यान गर्नु सबैको दया गर्नु शिवगुरु।
भजौ सबैले मिलेर शिवको नाम, आखिरमा जानु छ परानाथमा। शिव गुरुको गरेर भजन, भवसागर पर तरौ सजना।
शिवपुरी पिकनिक स्थान पनि भनिन्छ त्यहाँ ठाउँमा। हेर्न आउने रहेछ।
जय जय भोले, जय शिव शङ्कर, हजुरभन्दा ठुलो अरू को छ र?
शरीरमा वस्त्र बगाएको छाला, गलामा नागाको लगाएर माला, त्रिशूल र डमरू बोकी हिँड्छन् बनेर जोगी। जय जय बोले जय शिव शङ्कर, हजुरभन्दा ठुलो अर्को छ र।
अनि टक्क अब चाहिँ फर्किँदैछौँ हामी।
मनमा सधैँ
धेरै सुन्दर छ कैलाशपुरी पनि, कैलाशपुरी।
हजुरलाई राखी दर्शन गर्न आया लिएर फुलपति।
जय हो।
हजुरले नै हाम्रो दुःख पीडा टार्ने, सुख शान्ति दिए खुसियाली बाँड्ने।